साथीहरू, आज मैले बनाएको छु एकदमै मिठो टेस्टी मोमो, जो हजुरहरूले घरमा पनि बनाएर खान सक्नुहुन्छ। सबै सामानहरू रेडी नै भयो। सबभन्दा पहिला मैले बन्दाकोपी चप गरेँ, अनि त्यसपछि प्याजलाई चप गरेँ, अनि त्यसपछि फेरि हरियो खुर्सानी र अदुवा चप गरेँ। अनि त्यसपछि मैले साथीहरू सोयाबिन पनि हाल्न सक्नुहुन्छ, साग पनि हाल्न सक्नुहुन्छ। सोयाबिन चप गरेँ मैले। त्यसपछि मोमोको डो रेडी गर्न सुरु गरेँ। थोरै नुन र बेसार हालेँ, अनि त्यसमा पानी एड गरेर न गिलो न साह्रो हुने गरिन त्यसलाई मुछेँ त्यसरी। अनि टक्क लगाएर त्यसलाई हल्का तेल लगाएर ढाकिदिएँ। अब काटेको जो चप गरेको मसला छ त्यसलाई चाहिँ बन्दाकोपी, सोयाबिन, अनि त्यसपछि साग, लसुनको पात, धनियाँ, हरियो खुर्सानी, प्याज, अनि त्यसपछि हल्का नुन हालेँ, मिक्स मसला अनि सोया सस हजुरहरूले पनि हाल्न सक्नुहुन्छ। अनि त्यसलाई टक्क लगाएर मिक्स गरेँ। त्यसमा चाहिँ माथिबाट तेलको तड्का लगाइदिएँ, अदुवा, लसुनको पात अनि हरियो खुर्सानी हालेर। अनि त्यसपछि चटनी बनाउन गइरहेको, चटनीलाई बनाउनलाई टमाटरलाई मस्त पोलेर अनि त्यसपछि तिल, टिमुर र रातो सुकेको खुर्सानीलाई भुनेर टक्क कुटिदिएँ। अनि त्यसपछि लसुनको प्याज, धनियाँ पात, हरियो खुर्सानी टक्क त्यसमा कुटेर अनि त्यसपछि पोलेको टमाटरलाई ट्याक्क एड गरिदिएँ र त्यसमा हेर्नुहोस् कति मिठो टेक्स्चर आएको छ, एकदम गाढा गाढा टक्क मोमोसँग खानालाई पिरो। अनि मोमोको डो रेडी भइसकेपछि गोलो गोलो बनाएर त्यसलाई मैले मोमो ऱ्याप गर्नलाई रेडी गरेँ। अनि त्यसपछि मेरो मोमो चाहिँ डिफ्रेन्ट तरिकाको बनाएँ, जस्तो हजुरले कुनै पनि सेपमा बनाउन सक्नुहुन्छ। यो मैले आफ्नो जानेको तरिकाले बनाएको हो। यसै गरेर हजुरले आफ्नो आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ। र त्यसपछि मोमो रेडी भइसकेपछि स्टिमरमा पानी हालेँ अनि हल्का तेल लगाएर त्यसलाई मोमो त्यसमा उ गरेँ।